भएर हाम्रो वडालाई यत्रा मेडलहरू दिलाउनु भएको हाम्रा के भन्छन् खेलाडी भाइ बहिनीहरूलाई के भन्छन् हामीले के भन्छ सम्मान गर्नुपर्छ, उनीहरूको खेलप्रति के भन्छन् हौसला बढाउनुपर्छ भन्ने मनसायका साथ हामीले के भन्छ तपाईँहरूलाई आज यो के भन्छन् सम्मान कार्यक्रम राखेका छौँ।
एटिका। वडामा
फेरि के भन्छन् हजुरहरूले के भन्छन् यो सब हाम्रो नगरपालिकाभित्र 10वटा वडा मध्येबाट सबभन्दा बढी मेडल ल्याउने हाम्रो वडा हो।
Welcome sir.
त्यसैले अब भाइ बहिनीहरू यत्रो गरे त्यसमा हामीले पनि केही गर्नुपर्छ, वडाले भाइ बहिनीहरूलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले नै हामीले के भन्छन् आज यो सम्मान कार्यक्रम राखेका छौँ।
त्यसपछि विभिन्न सङ्घ संस्था पाल्पाबाट आउनुभएको म्याडमहरू र युवा सञ्जालको अध्यक्ष अर्जुन।
सुरुमा खेल हुँदैछ भन्ने कुरा लगभग 2 दिन अगाडि मात्र हामीलाई जानकारी आयो। त्योभन्दा अगाडि बाहिर थुप्रै खेलाडीहरूलाई जानकारी भइसकेको थियो, तर आधिकारिक रूपमा वडामा पत्र आएको थिएन। पत्र नआउँदासम्म हामीले आधिकारिक जानकारीको रूपमा त्यसलाई लिन सक्ने अवस्था थिएन। र त्यसपछि वडामा 81 मेल आयो र नगर स्तरीय खेलकुद हुँदैछ, जसमा चाहिँ 3वटा विधा छ, फुटबल, भलिबल र कबड्डी, जसमा महिला र पुरुष दुईटै आउनुपर्नेछ भन्ने कुरा भयो। त्यसपछि त्यहाँ के भनिएको थियो भने ड्रेस अनिवार्य हुनेछ भनेर भनिएको थियो। अनि त्यसपछि टिम लैजानु पर्ने फेरि पकुमावि, यहाँबाट लगभग 6-7 किलोमिटर टाढा। त्यस्तो अवस्थामा अब कसरी लैजाने अनि ड्रेस कहाँबाट व्यवस्था गर्ने? अब खेलाडीहरूलाई लगिसकेपछि खाजा पनि खुवाउनु पर्यो, पानी पनि पिलाउनु पर्यो, होइन, धेरै कुराहरू हुन्छ। अब त्यो हामीसँग त्यस्तो पर्याप्त बजेट थिएन। त्यसै पनि वडामा चाहिँ नि जम्मा 46 लाख रुपियाँ मात्र वार्षिक बजेट आएको छ, त्यसैभित्र सम्पूर्ण काम गर्नुपर्ने। र पनि हामी युवा सञ्जाल र खेलाडी भाइ बहिनीहरूसँग बस्यौँ, उपलब्ध टिम नेतृत्व गर्ने खालका, जसमा चाहिँ नि हाम्रो विमल भाइ आउनुभएको थियो, अनि शिक्षकमा चाहिँ नि हाम्रो पदम सर आउनुभएको थियो। त्यस्तै गरिकन युवा सञ्जालका साथीहरू सुशील भाइ लगायतका साथीहरूसँग बस्दाखेरि ल यसरी गरौँ भन्ने हामीले सामान्य प्लान बनायौँ। त्यो प्लान बनाइसकेपछि जसमा चाहिँ नि युवा सञ्जालले चाहिँ नि लैजाने र ल्याउने जिम्मा उहाँहरूकै, अब हाम्रो युवा सञ्जालका अध्यक्ष अनि सचिवज्यूको आफ्नै अटो भएको हुनाले उहाँहरूले जिम्मा लिने, अनि त्यसपछि खाजाको जिम्मा वडाले व्यवस्थापन गरिदिने, अनि खेलाडीहरू चाहिँ नि आफ्नो टिम लिडरको नेतृत्वमा बस्ने र टिम लिडरले चाहिँ नि उहाँहरूलाई व्यवस्थापन गर्ने, टिम म्यानेजरको रूपमा जाने भनेर यसरी हामीले सामान्य योजना बनाएर जाँदाखेरि हाम्रो त्यहाँ उपस्थिति हामी सबै खेलमा सायद सहभागी भइहाल्छौँ भन्ने लागेको थियो, तर भलिबलमा हाम्रो महिला टिम तयार हुन सकेन। त हामी भलिबलमा कम पछाडि परिहाल्यौँ जस्तो लागिरहेको थियो। पछि खेल्दै जाने क्रममा चाहिँ नि अन्य वडाबाट पनि नआएको भेटियो। कुनै वडाबाट फुटबल टिम नआएको, कुनै वडाबाट भलिबल टिम नआएको, कुनै वडाबाट कबड्डी टिम नआएको, अनि कुनै वडाबाट त एउटामा मात्र खेलमा सहभागी भएको सम्म देखियो। त्यो स्थिति हेर्दाखेरि समग्रमा खेल सुरुवात भएको दिनदेखि अन्तिमसम्मको दिन हेर्दाखेरि त्यहाँ सबैको मुखबाट के देखियो भने 8 नम्बर वडा कति राम्रो, कति व्यवस्थित, सबै चिज मिलाएको भन्ने कुराले एकदमै जो होस् हर्षित बनायो र सबै खेलाडी भाइ बहिनीहरू पनि त्यही अनुसार खुसी अनुहारका साथ हिँड्नुभयो। अब कुनै कुनै वडामा त त्यहाँ के देखियो भनेपछि ड्रेसको अभाव, ड्रेसै नभएको, लैजाने ल्याउने त छुट्टै कुरा छ, खाजाको छुट्टै कुरा छ, ड्रेस पनि व्यवस्थापन गर्न नसकेको त्यो चाहिँ नि समस्या देखियो। तर पनि हाम्रो त्यस्ता समस्या हाम्रो वडामा आएन र हामी सहज तरिकाले चाहिँ नि त्यसलाई चाहिँ नि व्यवस्थापन गर्न सफल भयौँ। र त्यति मात्र होइन, हाम्रो जो टिम लिडरहरू जो लिडिङ गर्ने जिम्मा लिनुभएको थियो र व्यवस्थापन लैजाने ल्याउने जिम्मा जो लिनुभएको थियो उहाँहरू एकदमै सटिक टाइममा आफ्नो चाहिँ नि हरेक कामलाई थाती राखेर समयलाई व्यवस्थापन गरेर चाहिँ नि सही टाइममा लैजाने र सही टाइममा ल्याउने गरेर हामी कुनै पनि खेलमा चाहिँ नि ढिलो पुगेनौँ, सही टाइममा पुग्यौँ, सही तरिकाले पर्फर्मेन्स गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो के भयो भने खेलाडीहरू राम्रोसँग आफ्नो खेल प्रदर्शन गर्न सफल भए। सुरुको दिनमा समस्या के भयो भनेपछि बिहानै अब लेडिज खेल थियो, लेडिज खेलका भाइ बहिनीहरू जानुभयो, भोकै गइदिनु भयो। खेल लास्टमा कार्यक्रम 11 बजेबाट सुरु भयो, 12-1 बजेबाट खेल सुरु भयो। भोकै अवस्थामा केही सामान्य खाजा खाएर खेल्नुपर्ने अवस्था भयो। अब भोकै कसरी खेल्लान् भन्ने भयो, तर पनि हामीले सामान्य रूपमा खेलाडी भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि ल भोकाएका मान्छे हार्छन् भन्ने कहीँ लेखेको छैन, जितिन्छ, हिम्मतका साथ खेल्नुहोस्, जितेपछि खाम्ला भनेर कुरा गरिसकेपछि भाइ बहिनीहरू त्यही किसिमले चाहिँ हिम्मतका साथ लाग्नुभयो। बाहिरबाट सपोर्ट गर्नेले सपोर्ट गर्नुभयो, भित्र खेल्नेले चाहिँ त्यो किसिमको साहस प्रदर्शन गरेर त्यो खेल चाहिँ नि जित्नुभयो। यसरी चाहिँ नि हाम्रो फुटबल टिम, भलिबल टिम र कबड्डी टिम सबैमा चाहिँ नि राम्रो प्रदर्शन गरेको हुनाले 8 नम्बर वडा योभन्दा अगाडि पनि अन्य जहाँ जहाँ खेल भएको छ त्यो ठाउँमा 8 नम्बर वडा अरू खेलमा पनि अब्बल देखियो। र तपाईँको यो मेयर कप हुने बेलामा पनि हाम्रो 8 नम्बर वडाभित्रको माविले चाहिँ नि राम्रो स्थान हासिल गरेको देखिन्छ भने यसपटकको नगर स्तरीय खेलमा पनि वडा बाहिर जाँदाखेरि पनि हाम्रो 8 नम्बर वडाले आफ्नो क्षमता योग्यता प्रदर्शन गर्यो र 8 नम्बर वडा नगरभरिकै वडामध्ये सबभन्दा बढी मेडल ल्याउने अनि बेस्ट प्राइजहरू पनि सबभन्दा बढी ल्याउने र राम्रा खेलाडी भनेर छनौट भएका पनि सबभन्दा बढी खेलाडी छनौट गर्न सफल भएको वडाको रूपमा चाहिँ नि अहिले हामी उभिएको छौँ। यो तपाईँहरू सम्पूर्णको then हो। तपाईँहरू नलागेको भए, तपाईँहरू सक्रिय नभइदिएको भए एउटा वडा अध्यक्षले मात्र गर्न सक्ने थिएन। यो तपाईँहरूको साथ सहयोग, तपाईँहरूको चाहिँ नि सद्भाव, तपाईँहरूको लगनशीलता, मेहनतले हो। केही बिचमा चाहिँ एउटा के भयो भनेपछि एकजना खेलाडी नगइदिएको कारणले लेडिज फुटबलमा चाहिँ नि त्यहाँ समस्या आयो र टिमलाई नै अलिकति मनोबल खस्या जस्तो भयो। तर पनि पछि टिमले चाहिँ नि म्यानेज गरे, समस्या त्यस्तो भएन। पछि हामीलाई त के भयो भनेपछि टिमलाई समस्या आउँछ कि, अनि त्यही कारणले अलिकति हामी लेडिज फुटबलमा हार्यौँ कि भन्ने किसिमले आइरहेको थियो। तर त्यसले भन्दा पनि सबै बहिनीहरू आफ्नो हिसाबले फेरि मनोबल तयार पारेर हिँड्नुभयो र फर्स्ट हुने कोसिस, हर सम्भव कोसिस गर्नुभयो। फर्स्ट नभए पनि हाम्रो मेडल चाहिँ हामीले ल्यायौँ। अरू वडाभन्दा राम्रै खेल प्रदर्शन भयो। 8 नम्बरको खेलाडीहरूले फर्स्ट नभए पनि खेल चाहिँ नि राम्रो प्रदर्शन गरे भन्ने कुरा चाहिँ नि सबैको मुखमा चाहिँ आयो। त्यो पनि हाम्रो लागि ठुलो कुरा हो। त्यसैले आज हाम्रो 8 नम्बर वडाको सम्पूर्ण सदस्यज्यूहरूलाई मैले त्यही अनुसार ब्रिफिङ गरेको थिएँ र त्यहाँ खट्ने क्रममा हाम्रो यहाँ सदस्यज्यूहरूले वडा कार्यालय उहाँहरूले जिम्मा लिनुभयो। मैले कन्टिन्यू हरेक दिन चाहिँ नि खेलमा चाहिँ नि प्रत्येक दिन म त्यहीँ सहभागी भएँ। यसरी गर्दाखेरि पनि हाम्रो टिम चाहिँ मिल्यो। सदस्यज्यूहरूले यता हेरिदिने अनि म अध्यक्ष स्वयं त्यहाँ उपस्थित भएर सबैसँग हाटेमालो गरेर अगाडि बढ्दाखेरि हाम्रो चाहिँ नि टिममा पनि त्यही किसिमको मनोबल आयो र अन्य झट्ट डिसिजन लिनुपर्ने, के म्यानेज गर्नुपर्ने अवस्थामा चाहिँ नि हामीले त्यही अनुसार युवा सञ्जालका र टिम क्याप्टनहरूसँग सामान्य सल्लाह गरेर हामी म्यानेज गरिहाल्थ्यौँ। यसले गर्दाखेरि अहिलेसम्म यो खेलकुदको कुरा एकछिन नगर मैले जोडले बोल्छु त्यो। अहिलेसम्म पनि यो खेलकुदको कुरा गर्दाखेरि 8 नम्बर वडाले सबभन्दा राम्रो व्यवस्थापन गरेको थियो भन्ने कुरा आइरहेको छ। अरूले गर्दाखेरि पनि के खाजामा पनि 8 नम्बर वडाले व्यवस्थापन कति राम्रो गरेको, अनि त्यसपछि ल्याउने लैजाने कुरामा पनि कति राम्रो व्यवस्थापन गरेको, अनि त्यसपछि अन्य सवालमा खेलाडीहरूमा अनुशासनका कुरा पनि कति राम्रो बनाएको, अनि टिम उत्रिने बेलामा पनि ड्रेसअप गरेर कति राम्रोसँग उत्रिने लगायतका थुप्रै चाहिँ प्रशंसाका थुङ्गाहरू हामीले सुन्न पायौँ। यो के हो भनेपछि तपाईँहरूले देखाएको अनुशासन, लगनशीलता, इमान्दारिता र वडाको नामको लागि तपाईँहरूले आफ्नो हरेक चाहिँ नि समस्यालाई थाती राखेर लाग्ने एउटा सङ्घर्षशील भूमिकाले गर्दाखेरि नै भएको हो। हामी हेर्छौँ अन्य देशका सिपाहीहरू जसले चाहिँ देशको लागि, देशको नाम रोशन गर्नको लागि मर्न तयार हुन्छन्। तपाईँहरू पनि त्यहाँ जो जानुभयो खेलाडीहरू हाम्रो 8 नम्बर वडाको नामको रोशन गर्नको लागि त जानुभयो। त्यसकारण त्यो नाम रोशन गर्न तपाईँहरूले आफ्नो तर्फबाट गरेको योगदान कुनै पनि ठाउँमा कन्जुसाइ नगरिकन फुल्ली रूपमा चाहिँ नि तपाईँहरूले आफ्नो साहस देखाउनु भयो। त्यो साहसको परिणाम आज हाम्रो यो टेबलमा यो मेडलहरू, सिल्डहरू यसरी राख्न सफल भएको छौँ। यसको लागि सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई 8 नम्बर वडाको तर्फबाट विशेष विशेष धन्यवाद का साथ सम्मान गर्न चाहन्छु म। र तपाईँहरूको यो योगदान सधैँभरि अविस्मरणीय ढङ्गले यसलाई चाहिँ सजाएर हामीले राख्नेछौँ। यो जितलाई कहिल्यै पनि हामी झुक्न दिने छैनौँ, यसलाई धमिल्याउन दिने छैनौँ। यसलाई चाहिँ नि सधैँ तपाईँहरूको जितलाई यो 8 नम्बर वडामा ताजाको रूपमा राख्नेछौँ र यो जित देखेर अन्य खेलाडीहरूलाई पनि यही किसिमको जित्ने हिम्मत आओस्, यो मेडल देखेर उहाँहरूमा पनि जितको चाहिँ नि ऊर्जा चाहिँ नि भरियोस् र अन्य ठाउँमा खेल्न जाने बेलामा त्यही किसिमले जोस जाँगर र जित्न सक्ने ऊर्जाका साथ खेल मैदानमा चाहिँ नि सहभागी हुने वातावरण बनाउनको लागि हामी त्यही किसिमले यसलाई चाहिँ नि सम्मानका साथ राख्नेछौँ। र आगामी दिनमा हाम्रो 8 नम्बर वडा हरेक खेलमा चाहिँ नि राम्रो उत्कृष्ट नतिजा ल्याउने भएको हुनाले आगामी दिनमा खेल जगतलाई कसरी व्यवस्थित गर्ने हो र यसलाई चाहिँ नि कसरी अझ थप विकसित गर्नको लागि खेलाडी भाइ बहिनीहरूको खेललाई कसरी सुदृढ गर्ने हो तपाईँहरूसँग सल्लाह गर्दै हातेमालो गर्दै 8 नम्बर वडाले आवश्यकता परेको खण्डमा जुनसुकै व्यवस्थापन गर्नको निम्ति तयार रहेको म सम्पूर्ण खेलाडी भाइ बहिनीहरूमा अनुरोध गर्न चाहन्छु। जसरी अहिलेको खेलमा राम्रो उत्कृष्ट व्यवस्थापन गर्न सफल वडाको रूपमा स्थापित भयौँ, त्यसरी आगामी आउने दिनमा पनि यस्ता खेलहरूमा चाहिँ नि राम्रो हामीले व्यवस्थापन गर्ने नै छौँ भन्ने तपाईँहरू समक्ष म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अहिले पनि हाम्रो वडामा अरू वडाभन्दा बढी नै विशेष गरिकन खेलकुदमा बजेट छुट्याएको छौँ। फुटबलमा हामीले 1 लाख रुपियाँको छुट्याएको थियौँ, त्यो फुटबल खेल हाम्रो युवा सञ्जालले खेल खेलाइसकेको छ भने क्रिकेट खेलमा हामीले 1 लाख रुपियाँ छुट्याएको छौँ, त्यो क्रिकेट खेल आयोजना गर्न बाँकी छ। यस्तै गरिकन सानातिना खेलहरू हामीले वडाबाट 5,000 10,000 सामान्य खर्चले हुने खेलहरू हामीले गराइरहेको छौँ। र विशेष गरिकन हाम्रो 8 नम्बर वडामा महिला खेलाडीहरू पनि राम्रो, फुटबलमा पनि राम्रो, कबड्डीमा पनि राम्रो भएको हुनाले हामीले अन्य आउने हाम्रो नेपालीहरूको महान चाडहरू जस्तै माघी, अन्य यस्तै चाडहरूको बेलामा यस्ता खेलहरू युवा सञ्जालसँग खेलाडी भाइ बहिनीहरूसँग समन्वय गरेर गर्ने नै छौँ भन्ने कुराहरू राख्दै म आजको यस कार्यक्रममा सम्पूर्ण टिमलाई विजेता बनाउने टिम लिडरलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो वडाबाट उत्कृष्ट खेलाडी, नगरभरिकै उत्कृष्ट खेलाडीको रूपमा 8 नम्बर वडाको नामसहित आफ्नो नाम अग्रपङ्क्तिमा ल्याउनुहुने हाम्रो 3वटा खेलाडी भाइ बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यसरी नै तपाईँहरूले आफ्नो साहस प्रदर्शन गर्नुहुनेछ भन्ने आशासहित आजको यो सम्मान कार्यक्रममा 8 नम्बर वडाले जो आफ्ना खेलाडीहरूलाई सम्मान गर्ने निर्णयका साथ तपाईँहरूलाई बोलायौँ, युवा सञ्जालले त्यही अनुसार सक्रिय रूपमा साथीभाइहरूलाई खबर गर्ने र माला व्यवस्थापन गर्ने सारा काम गरिदिएकोमा म युवा सञ्जाललाई विशेष धन्यवाद दिँदै सम्पूर्ण खेलाडीलाई फेरि पनि हार्दिक बधाईसहित आगामी दिनमा पनि यसरी नै खेलसँगै खेल जगतमा चाहिँ सँगसँगै हातेमालो गर्ने बाचासहित आफ्नो भनाइ टुङ्ग्याउँछु र आजको कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।